अत्यन्तै आनन्दै आनन्द मात्रै हो, सबैको सधैँको सदाकालीन आफू, सबैको सधैँको सदाकालीन आफू, त्यो हो अत्यन्तै आनन्दै आनन्द। यस्तो निष्कर्ष पाइन्छ सम्पूर्ण मुक्तिशास्त्रहरूको निष्कर्षमा। सम्पूर्ण ज्ञानशास्त्र जो मुक्तिशास्त्र हो, ती सबैको यथार्थ निष्कर्ष, यथार्थ सारांश, यथार्थ तात्पर्य, यथार्थ परिणाम के भेटिन्छ भने अत्यन्तै आनन्दै आनन्द मात्रै हो सबैको सदाकालीन आफू, यथार्थ आफू। अब यो अर्थ संसारका सबैले किन अनुभव गर्न सम्भव भएन भने एउटै कारण छ, त्यो हो अध्यास। अध्यास। यो अध्यासको अर्थ के हो भने उल्टो ज्ञान पायो संसारले, त्यसैले गीताले सुधार गरिदियो। संसारले पाइराखेको छ उल्टो ज्ञान, त्यसैले त्यसको सुधार गीताबाट हुन्छ। गीता, धेरै गीता हामी पाउँछौँ, धेरै प्रकारका गीता हामी पाउँछौँ। रावण गीतासम्म पनि छ, अनि पिशाच गीता भन्ने पनि छ, तर प्रसिद्ध गीता हो अष्टावक्र गीता, ज्ञानमा मुक्तिको दृष्टिकोणबाट शीर्षस्थ गीता हो अष्टावक्र गीता। तर संसारमा व्यवहारमा ज्यादा प्रसिद्ध छ श्रीमद् भगवद् गीता, श्री कृष्ण अर्जुन गीता। त्यो जस्तै प्रसिद्ध छ श्रीराम गीता। मुक्तिको दृष्टिकोणबाट, ज्ञानको दृष्टिकोणबाट, सर्वोच्च ज्ञानको दृष्टिकोणबाट सबैभन्दा प्रसिद्ध छ यो अष्टावक्र गीता। त्यसबाट के थाहा हुन्छ भने यथार्थ कुरा थाहा पाउनलाई त्रेतायुगमा नेपालका मिथिला नरेश राजा जनकबाट त्यसको खोजी भएको पाइन्छ। के हो यथार्थ सत्य, के हो यथार्थ ज्ञान भनेको, मुक्ति भनेको के हो, मृत्युमय नाशवान संसारबाट वैराग्य कसरी पाउन सकिन्छ, यस्तो खोजी नीति जनक राजाबाट भयो र उहाँले यसको सही उत्तर दिन सक्नेको खोजी गर्नुभयो, संसारमा खोजी गर्नुभयो र भेटाउनुभयो अष्टावक्रलाई। अनि सर्वस्व चढाउनु भयो उहाँले गुरुलाई, यथार्थ बुझ्न पाइयोस् भनेर। गुरुलाई विश्वास भयो शिष्यले सबै कुरा त्याग गरेको भन्ने विश्वास भयो। तन मन धन, अब यो तिनटै नै छ हरेक मान्छेमा, आफ्नो शरीर छ, धेरै थोरै धेरै जे होला धन सम्पत्ति छ, तन मन धन, मन संसार डुलाएर राख्ने एउटा मन छ नि त, संसार डुलाउँछ, एकछिनमा कहाँ कहाँ पुर्याउँछ, कहाँ कहाँ पुर्याउँछ, एकछिनमा चाइना, एकछिनमा अमेरिका, एकछिनमा अस्ट्रेलिया, एकछिनमा पशुपतिनाथ, कहाँ कहाँ पुर्याउँछ, कहाँ कहाँ पुर्याउँछ। त्यस कारणले शरीर, मन र धन, धन भने श्री सम्पत्ति। अब यो चाहिँ नि चढाइदिनु भयो, चढाएपछि त खाली भयो नि त मन। अब शरीर भन्ने पनि आफूमा भएन, किन गुरुमा चढाइदिनु भयो नि, आफ्नो शरीर पनि भएन किन गुरुलाई चढाइदिनु, मन पनि भएन किनभने गुरुलाई चढाइदिनु भयो, धन राज्य पनि आफ्नो भएन किन गुरुलाई चढाइदिनु भयो, खाली भयो नि त। यस्तो कुरा गुरुलाई थाहा भयो, शिष्यले मलाई सबै कुरा चढाइदियो भनेर त्यस्तो प्रमाण भेट्टाउनु भयो गुरुले। अनि उहाँले भन्नुहुन्छ, अब यो वर्णन हो प्रथम प्रकरणको पहिलो श्लोक र अरू थप तीनवटाको बारेको आधारमा म अहिले भन्न गइरहेको छु। पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यो संस्कृतमा छ सबै, तर बुझिन्छ, ध्यान दिएपछि बुझिन्छ, कोसिस गरेपछि बुझिन्छ। तेन्जिङ नोर्गे शेर्पा पहिला त सगरमाथामा चढ्या त होइन, तर कोसिस गर्नुभयो नि त। पहिला गर्नुभयो, सक्नु भएन, फिर्ता आउनु, फेरि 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 17 चोटिमा सफल भएको, त्यो गरे हुँदो रहेछ नि त। त्यस्तै संस्कृत भाषा पनि बुझिन्छ कोसिस गरेपछि। अनि त्यो चार श्लोकको आधारमा त्यहाँ के छ भने, अब पहिला श्लोक त राजाको निवेदन भयो, प्रार्थना भयो, स्तुति भयो, सबै कुरा चढाउनु भयो, जान्न आफ्नो आशय व्यक्त गर्नुभयो। अब गुरुलाई सजिलो भयो नि त बताउनलाई। गुरु त अब सर्वज्ञ हो, फेरि अब सबै कुरा जान्ने, सबै कुरा जान्ने भन्नाले परमात्मालाई जान्ने, जो भएको हो उसलाई जान्नेलाई सर्वज्ञ भनिन्छ, त्यो संसारलाई जान्नेलाई सर्वज्ञ भनिन्न। जो यथार्थमा झुटो हो त्यो झुटो कुरालाई जान्नेलाई कसरी सर्वज्ञ भनिन्छ? संसारलाई ज्ञानीले यसरी जान्नुहुन्छ कि त्यो झुटो हो भनेर जान्नुहुन्छ, त्यही हो सर्वज्ञता। जो यथार्थ परमात्मा हो त्यसैमा उहाँले जान्नुहुन्छ, रहनुहुन्छ, अनुभव गर्नुहुन्छ, स्थिति छ, परमात्मा मात्रमा स्थिति छ, यो हो सर्वज्ञको परिचय। हुनाले के भन्नुहुन्छ भने सम्पूर्ण संसार बिखरूप हो भनेर जान भन्नुहुन्छ। तिमी साँच्चै ज्ञान गर्न खोजेको हो भने, मुक्त हुन खोजेको हो भने, वैराग्य लिन चाहेको हो भने सम्पूर्ण संसारलाई बिखरूप हो भनेर जान भन्नुहुन्छ। नाम पनि त विषय छ नि त। विषय भनेको सारा प्रपञ्च, विषय भनेको त बिखरूपलाई विषय भन्छ नि त। जहाँ बिख व्याप्त छ, जहाँ बिखमय छ, त्यसलाई नै विषय भन्छ। त्यस कारणले र साथै के भन्नुहुन्छ, अमृत पनि भन्नुहुन्छ। के भन्नुहुन्छ भने सत्यलाई ल्याऊ, सरल व्यवहार गर, सबैप्रति क्षमा भाव राख, अनि क्षमा भाव, सरलता, दया भाव र जे प्राप्त छ सन्तोष गर, सत्यलाई लिऊ भन्नुहुन्छ। अनि त्यसपछि 3 नम्बरमा सिधै के भनिदिनुहुन्छ भन्दाखेरि उहाँले कुरा एकदम सफा भनिदिनुहुन्छ। लिनेले लिन सक्नु नसक्नु आफ्नो कुरा हो, तर उहाँले सिधै भनिदिनुहुन्छ। के भनिदिनुहुन्छ भने पृथ्वी नै होइन भनिदिनुहुन्छ, कल्पित हो, कल्पित कहीँ साँचो हुन्छ? जलै होइन भनिदिनुहुन्छ, कल्पित हो, स्वप्नवत हो, जादुवत हो, मृगको तृष्णावत हो भनिदिनुहुन्छ। तेजै होइन भनिदिनुहुन्छ, वायु नै होइन भनिदिनुहुन्छ, आकाश नै होइन भनिदिनुहुन्छ।
यो किन होइन भने यो कल्पित हुन् क्या यिनीहरू। अधिष्ठानलाई लिनु पर्यो। सबैभन्दा भुल के भइरहेको छ भने अधिष्ठानमा ध्यानै नदिने, कल्पितमा जन्म मृत्यु र जीवनमा मात्रै ध्यान दिने, त्यही भयो कि व्यथिति, दुःख पाएको कारण त्यही हो। अधिष्ठानलाई नलिने, कल्पित जन्म जीवन र मृत्युलाई सधैँ लिइराख्ने के, जुन कुराले आफूलाई समाप्त पारिराखेको छ त्यही कुरालाई लिने। किनभने आफू त अधिष्ठान आनन्दै आनन्द परब्रह्म परमात्मा हो नि। आफू त वास्तवमा पशुपतिनाथ हो। अब पशुपतिनाथ नेपालको काठमाडौँमा हुनुहुन्छ भनेर आफू टकटकिने, सर्वज्ञ त दशरथ पुत्र श्रीराम हुनुहुन्छ भनेर आफूलाई चाहिँ सधैँ अज्ञानी र भिन्न राख्ने, सर्वज्ञ त पुरुषोत्तम हुनुहुन्छ वासुदेव भनेर आफू अलग्गै राख्ने आफूलाई, ज्ञानी जति अरूलाई देख्ने आफूलाई अज्ञानी देख्ने, यही भयो क्या उल्टो। जबकि आफू सब कुछ हो, अरू केही पनि होइन। सुधार्नु भयो। अधिष्ठान आफू हो, कल्पित होइन, यो सुधार्नु पर्यो। त्यसैले पृथ्वी जल तेज वायु आकाश होइन भनेर किन भन्नुभयो उहाँले तीन श्लोकमा? कल्पित हो, अधिष्ठानलाई ल्याउनु। अधिष्ठान त साक्षी हो, अधिष्ठान चैतन्य हो, परब्रह्म परमात्मा हो। सबैभन्दा महान आफू छ, त्यसलाई चाहिँ नि बिर्सने अनि कल्पित पृथ्वी आदि पञ्चमहाभूतलाई हो भनेर पछि लाग्ने भन्नुहुन्छ। त्यसैले यति साँच्चै तिमी ज्ञान गर्न चाहेको हो, मुक्त हुन चाहेको हो भनेदेखि यो शरीरको अधिष्ठानलाई ल्याऊ, शरीरलाई नल्याऊ। तिमीले शरीरदेखि रहित जो अधिष्ठान हो, जो परब्रह्म परमात्मा हो, जो आनन्दै आनन्द सदाकाल विद्यमान हो, यसलाई त शिव भनिन्छ नि त। शिव हो नि त आफू त। अब शिव हुँ भन्ने डराउने, अनि त्यसपछि जीवलाई चाहिँ नि समातेर खालि जीवको कुरा गरेर जिन्दगी त्यसैमा बिताइदिने, त्यसैको कुरा, कसैका जन्मका कुरा, कसैका जीवनका कुरा, कसैका मृत्युका कुरा खालि त्यसैमा बिताइदिने। जबकि तिनटै होइन, जन्म जीवन मृत्यु तिनटै होइन। यो त तीन शरीरको बयान हो, थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर। त्यसैले अधिष्ठानलाई लिनु पर्यो। आफू जो महान हो त्यसलाई बिर्सने, जो भोलि मर्ने हो शरीर त्यसलाई चाहिँ नि आफ्नो समय बिताइरहने, त्यसरी सुधार गर्नु पर्यो। त्यही सुधारलाई भन्नुहुन्छ विश्वगुरु अष्टावक्रले यो 2, 3, 4 श्लोकमा। त्यसैले यथार्थ जान्नु पर्यो, जानेर दृढता गर्नु पर्यो। आफू सर्वोपरि हो, तर आफूलाई भुसुकै बिर्सेर आफूलाई जन्म जीवन र मरणभित्रको राखेर त्यो भएन। त्यसैले आफैले गल्ती गरे हुनाले आफैले सुधार गर्नु पर्यो। हुनाले यो जो वर्णन हो, नेपाल देश Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, Parasi radio FM लगायतबाट प्रस्तुति हो। यो मुक्ति प्रद संस्था अखण्ड सेवा केन्द्र र अभिव्यक्त भइराखेको छ अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जोशीबाट। त्यसकारणले हामीले प्रसिद्ध ज्ञानी गुरुका कुरालाई आत्मसात गर्नुपर्छ र आफ्नो जो भुल छ, परम्परागत रूपमा जो अज्ञान निद्रामा डुबिएको छ, त्यो अज्ञान निद्रा परम्परा महारोगबाट जाग्नु पर्यो, आफै जाग्नु पर्यो। निद्रामा परेर केही उपलब्धि हुँदैन, जाग्नु पर्यो, आफ्नो हातमा छ, अहिले जाग्नु पर्यो, भोलि पर्सि होइन। के छ ठेगान छ, कसको के ठेगान छ? त्यसैले शरीर त सासमा आधारित हो, सास बन्द भयो खत्तम भयो। अनि भन्दिनँ, जे भनिदिए पनि भयो, हार्ट फेल भनिदिए पनि भयो, दिमाग फेल भयो भने पनि भयो, जे भनिदिए पनि त भयो नि त। तर सास बन्द भयो मुख्य कुरा। त्यसैले त्यो त भइहाल्छ।
किन कृत्रिम हो नि, कल्पित हो, बनावटी हो। त्यसैले स्वाभाविकलाई लिनु पर्यो। स्वाभाविक हो परमात्मा आफू, जसको अनुभव हो अत्यन्त आनन्दै आनन्द सधैँका लागि। अहिले यति नै गर। हरिओम तत्सत।